दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई बारम्बार निकै अप्ठ्यारोमा पार्ने कोसिस गरेका छन्। कुलमान घिसिङलाई उनले पदबाटै पदच्युत गराउन खोजेपछि यतिबेला कुलमान घिसिङ अप्ठ्यारोमा परेका हुन्। कुलमान घिसिङले फेरि 60 दिनभित्रै बक्यौदा महसुल नतिरे लाइन काट्नुको विकल्प नभएको भन्दै केपी शर्मा ओलीलाई जवाब फर्काएका छन्। यसअघि केपी शर्मा ओलीले कुलमान घिसिङलाई पदबाटै पदच्युत गराउने कोसिस गरेका थिए। दर्शकबिन, यसैबीचमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका उद्योगले 60 दिनभित्र बक्यौदा महसुल नतिरे लाइन काट्नुको विकल्प नभएको भनेर केपी शर्मा ओलीलाई जवाब फर्काएका छन्। शुक्रबार लेखा समिति बैठकमा उपस्थित भएका कुलमान घिसिङले बक्यौदा महसुल भुक्तानी गर्ने शर्तमा लाइन काटिएका उद्योगमा बिजुली जोडिएको बताएका थिए। प्राधिकरणले विद्युत महसुल विवादमा 25 असारदेखि Reliance spinning mill, Ghorahi cement, Arghakhanchi cement, Jagdamba steel, Jagdamba synthetic र उल्लास स्टिल गरी 6 उद्योगको लाइन काटिदिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि 8 साउनमा बसेको विद्युत प्राधिकरणको बोर्ड बैठकले ती उद्योगहरूमा पुनः बिजुली जोड्ने निर्णय गरेको थियो। 60 दिनभित्र महसुल तिरेन भने लाइन काट्नुको विकल्प हुन्न, कुलमान घिसिङले केपी शर्मा ओलीलाई भने। केपी शर्मा ओलीले यसअघि उनीहरूलाई छुट दिने तथा चलखेल गरेको आरोप समेत लागेको थियो। लाइन काट्न अवरोध हुँदा बक्यौदा बढेको छ, राजस्व उठाएर लगानी गर्ने हो, कर्मचारीलाई बाँड्ने होइन। बैठकमा उनले भने, देशका सबै निकायमा निर्णय भइसकेपछि हामी लेखा समितिमा अहिले छलफल गरिरहेका छौँ। यो विवादलाई चाँडै सल्टाउनु पर्ने कुलमान घिसिङले बताएका छन्। अदालत र मन्त्रीपरिषद बैठकको निर्णयले पनि लोड सेडिङ अन्त्य अघिको महसुल तिर्न लिनु भनेकाले सोही निर्णय अनुसार नै प्राधिकरणले महसुल लिएको भन्दै उनले समस्या उद्योगी व्यवसायीबाट भएको बताएका थिए। यसअघि केपी शर्मा ओलीले सेटिङ गरेर बिचौलियाहरूलाई छुट दिन खोजेको भन्दै दर्शक महानुभावहरू यति बेला निकै ठूलो चर्चा चलेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता फौजदारी कसुरमा जेल बसेका चौधरी राज्यमन्त्री बनेपछि ओली सरकारबारे आलोचना भएको छ। फौजदारी कसुरमा दोषी ठहर भएर राष्ट्रपतिबाट माफी पाएका व्यक्तिलाई राज्यमन्त्री बनाइएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाका सांसद अरुण कुमार चौधरी शुक्रबार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री बनेका हुन्। उनी ट्र्याक्टरमा पेट्रोल छर्किएर जलाएको आरोपमा अदालतबाट दोषी ठहर भएका थिए। जिल्ला अदालत कैलालीले उनलाई 6 महिना कैद र 8,19,000 रुपियाँ जरिमानाको फैसला गरेको थियो। 2069 भदौ 3 गते चौधरी सहित 3 जनाको समूहले कैलालीको चिसापानीबाट लम्कीतर्फ गइरहेको ट्र्याक्टरमा आगजानी गरेको थियो। प्रहरीले अनुसन्धानका क्रममा पक्राउ गरी हाजिरी जमाना छाडेर फरार अभियुक्तको हैसियतमा अदालतमा मुद्दा दर्ता भएको थियो। मुद्दा सुनवाईका क्रममा अदालतले उपस्थित हुन सूचना जारी गरे पनि हाजिर नभई म्याद गुजारिएको थियो। त्यसपछि अदालतले कानुनी रक्षाका लागि नआएको भन्दै कसुर स्वीकारेको व्याख्यासहित दोषी ठहर गरेको थियो। 2070 वैशाखमा चौधरीलाई राज्य सजाय सुनाए पनि 9 वर्ष फरार नै रहेका थिए। उनी 2079 मङ्सिरमा भएको चुनावमा नाउपाबाट सांसद चुनिएका हुन्। सांसद बोर्डको 2 महिनापछि चौधरीलाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ विरुद्ध चौधरीले उच्च अदालतमा गुहार गरेका थिए। अदालतले उपस्थितका लागि म्याद जारी गर्दा समेत नपुगेको भन्दै एउटा र गैर कानुनी थुनामा राखेको भन्दै अर्को निवेदन दिएका थिए। यी दुवै मुद्दा विचाराधीन रहेकै बेला सरकारको सिफारिसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2079 फागुनमा चौधरीको कैद मिनाहा गरेकै थिए। सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश बस्ती कैदी मिनाहाको अर्थ कसुर नै नगरेको भन्ने नहुने बताउँछन्। कसुर भएको हो, तर खालि त्यस बापत जेल बस्नुपर्ने सुविधा मात्रै राष्ट्रपतिले दिने हो, बस्तीले भनेका छन्। दर्शकबिन, निर्वाचनमा कानुनले भ्रष्टाचार, मानव बेचबिखान तथा अवसर प्रसार, जबरजस्तीकरणी, लागु औषध, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण र नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएको व्यक्ति सांसदीय चुनावमा उठ्न पाइँदैन तर नैतिक पतन देखिने फौजदारी कसुरमा के के पर्दछ भन्ने परिभाषा नभएकाले फौजदारी कसुरमा सजाय पाएका व्यक्ति समेत सांसदमा तथा मन्त्री बन्ने गरेका छन्। दर्शक महानुभावहरू, अन्तत फौजदारी कसुरमा दोषी ठहर भएका राष्ट्र भएर राष्ट्रपतिबाट माफी पाएका व्यक्ति राज्य मन्त्री बनाइएको छ। यति बेला ओली सरकारलाई के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता अन्तरशुल्क स्टिकर प्रकरणबारे वैकुण्ठ अर्याल र विकल पौडेल पालै पालोमा पेलापेलमा परेका छन्। अन्तरशुल्क स्टिकर सम्बन्धी भ्रष्टाचार मुद्दाबारे विशेष अदालतमा उपस्थित निलम्बित मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र विकल पौडेलले बयानका क्रममा एक अर्कामाथि दोषारोपण गरेका छन्। अन्तरशुल्कका स्टिकर छपाईको ठेक्कामा भ्रष्टाचार गरेको आरोप लागेका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलले एक अर्कामाथि दोष आरोपण गरेका हुन्। विशेष अदालतमा बयानका क्रममा उनीहरूले एक अर्कामाथि दोषारोपण गरेका हुन्। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले अन्तरशुल्कको स्टिकर छाप्न ठेक्का दिने निर्णयबारे आफूलाई कुनै जानकारी नभएको दावी गरेका हुन्। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेलले अध्यक्ष तत्कालीन सञ्चार सचिव अर्यालबाट गुरी योजना स्वीकृत गराएपछि आफूले काम अगाडि बढाएको जिकिर गरेका छन्। विशेष अदालतले अर्याल र पौडेल दुवैलाई धरौटीमा छाड्न आदेश दिएको छ। विकल पौडेल भने अर्का मुद्दाका कारण दिल्ली बजार कारागारमै थुनामा रहेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले पूर्व माओवादी पृष्ठभूमि भएका नेकपा एमाले स्थायी कमिटी सदस्य मणि थापालाई पदमुक्त गरेको छन्। पार्टीमा लामो समयदेखि निष्क्रिय रहेको भन्दै उनलाई एमाले पदमुक्त गरेको हो। पार्टीको विधानले लगातार 3वटा बैठकमा बिना जानकारी अनुपस्थित भए मुक्त गर्ने प्रावधान रहेको छ। उहाँ लामो समय पार्टीका काममा निष्क्रिय भएकाले स्वतः पदमुक्त हुनुभएको स्थायी कमिटी सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। बिहिबार बसेको सचिवालय बैठकले थापालाई पदमुक्त गर्ने निर्णय गरेको थियो। एमालेको मूलत नेतृत्व ओलीको कार्यशैली र विचारसँग असहमत भएपछि उनी निष्क्रिय भएका थिए। मणिजी गत निर्वाचनमा पनि पार्टीको काममा खट्नु भएन गौतमले भने सायद उहाँ साहित्य सिर्जनामा बढी व्यस्त हुनुभयो होला। थापा निकट स्रोतका अनुसार उनले 6 महिना अघि नै पदबाट राजीनामा दिइसकेका थिए। उहाँले 6 महिना अघि राजीनामा दिइसक्नु भएको हो। स्रोतले भन्यो, नेकपा एमाले त्यसलाई स्वीकृत गर्न ढिला गरेको थियो। यसैबीच केही समय अघि मणि थापाले नेकपा एमाले लिएको राजनीतिक नीतिले अपेक्षा अनुसार नभएकाले विश्राम लिएको बताएका थिए। उनले पार्टीको काम छोडेर गत वर्ष देशव्यापी जागरण अभियान चलाएका थिए। थापाको गतिविधिप्रति ओली असन्तुष्ट रहेका थिए। एमालेको 2078 मङ्सिरको निर्वाचन महाधिवेशनले थापालाई स्थायी कमिटी सदस्य चयन गरेको थियो, तर त्यसपछि उनी पार्टीको काममा निष्क्रिय हुँदै गएपछि र पछिल्लो समय एक वर्षदेखि उनी पूर्ण रूपमा निष्क्रिय रहेको बताएका थिए। अन्तत माओवादी पृष्ठ एमाले माओवादी पृष्ठभूमिबाट भएका एमाले स्थायी कमिटी सदस्य मणि थापालाई पदमुक्त गरेको बताएको छ। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा परेका छन्। माओवादीमा जनार्दन शर्माले प्रस्ताव गर्दै प्रचण्ड संरक्षक बन्नुहोस्, तेस्रो पुस्तालाई नेतृत्वको जिम्मेवारी दिउँ भनेका छन्। नेकपा माओवादी केन्द्रको उपमहासचिव जनार्दन शर्माले पार्टी नेतृत्वको जिम्मा तेस्रो पुस्तालाई दिनुपर्ने बताएका छन्। शुक्रबार एक कार्यक्रममा कुराकानी गर्दै उनले माओवादीका पहिलो र दोस्रो पुस्ताका नेताहरू संरक्षक र सल्लाहकारको भूमिकामा बसेर तेस्रो पुस्तालाई कार्यकारीको जिम्मेवारी दिनुपर्ने बताएका छन्। उनले तेस्रो पुस्तामा नेतृत्वको जिम्मेवारी नजाने हो भने माओवादी सुध्रिन नसक्ने बताएका थिए। माओवादीलाई रूपान्तरण गर्नका लागि मैले पार्टीमा हामीले पदाधिकारी स्तरमा भएको जति छौँ, कोही संरक्षक बनाऊ, कोही सल्लाहकार बनाऊ, नयाँ पुस्तालाई कार्य विभाजन गरी जिम्मेवारी दिउँ। हामीभन्दा तलको तेस्रो पुस्तालाई त्यसले आन्दोलन हाँक्छ, हामीले गाइड गरौँ। अब हामीले धेरै लोभ गर्नुपर्ने छैन, त्याग गरौँ। त्याग गऱ्यौँ भने पार्टी बनाउन सकिन्छ। मैले भनेको छु, मेरो प्रस्ताव अगाडि बढ्यौँ भने पार्टी बन्छ। माओवादीलाई सच्याउनका लागि तेस्रो पुस्तामा नेतृत्व जानुपर्दछ र तेस्रो पुस्ताले इमान्दारिताको साथ काम गर्नुपर्दछ, उनले बताएका छन्। अहिले माओवादीका पदाधिकारीमा रहेको पुस्ताले लामो समय नेतृत्व गरिरहेको उनले बताएका छन्। अब त्यो नेतृत्व बुढो भएको र थाकेको टिप्पणी गर्दै उनले त्यो पुस्ताले अब तेस्रो पुस्तालाई गाइड गर्नुपर्ने बताएका छन्। अब माओवादीका भूमिका फेरिनुपर्ने उनको धारणा रहेको थियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीको संरक्षक र अरू पदाधिकारीहरू सल्लाहकार बसेर नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरणको विकल्प नरहेको जनार्दन शर्माको भनाइरहेको हो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीमा रहँदै महाधिवेशनमा रहने महाधिवेशन गर्ने केपी शर्मा ओलीको चाहना प्रकट भएको छ।
मापदण्ड बिना कार्यविभाजनले भद्रगोल देखिएको समेत बताइएको छ। दर्शकबिन, यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री भएकै समयमा पार्टीको 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने र तेस्रो पटक नेतृत्व लिने चाहना प्रकट गरेका छन्। सोही रणनीति अनुसार अध्यक्ष ओलीले पार्टीका केन्द्रीय नेताहरूको जिम्मेवारी हेरफेर समेत गरिदिएका छन्। बिहिबार बसेको एमाले केन्द्रीय सचिवालयको 34औं बैठकमा नेताहरूको कार्यविभाजनका सवालमा पर्याप्त छलफल नै नगरी जिम्मेवारी हेरफेर गरेपछि कतिपय नेताहरूले त्यसलाई भद्रगोलको संज्ञा दिँदै असन्तुष्ट पोखेका छन्। कार्यविभाजनपछि नेताहरू असन्तुष्ट भए पनि उनीहरू खुलेर बोल्न नचाहेका हुन् र केपी शर्मा ओलीको डरले खुलेर बोल्न चाहेनन्। नेताहरूको कार्यविभाजन हेर्दा अध्यक्ष ओलीमा प्रतिस्पर्धीलाई भूमिकाविहीन बनाउने र निकटहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिँदै पार्टी र सत्ता कब्जामा रहिरहने उद्देश्य देखिन्छ। एक नेताले आफ्नो नाम नलेख्ने शर्तमा असन्तुष्ट जनाउँदै रातो पार्टीसँग भनेका थिए। नेताहरूलाई जिम्मेवारी प्रदान गर्दा कुनै मापदण्ड र विधि अपनाएको देखिएन। सचिवालय बैठकले नेता सुभाष चन्द्र नेवाङको निधनपछि रिक्त उपाध्यक्ष पदमा नेता गुरु बराललाई नियुक्त गरेर संसदीय मामलाको संयोजक र सेवा प्रवाह सम्बन्ध विभागको जिम्मेवारी दिएको छ। त्यस्तै नेकपा एमाले विभाजन हुँदा नेकपा एकीकृत समाजवादीमा पार्टीमा लागेका तर एकीकृत समाजवादी पार्टीले कारवाही गरेपछि पुनः एमालेमा फर्किएका नेता मुकुन्द न्यौपानेलाई उपहार स्वरूप स्थायी कमिटी सदस्य बनाएको छ। ओली निकट मानिएका पोलिट ब्युरो सदस्य लीलानाथ श्रेष्ठ पनि स्थायी कमिटी सदस्यमा बढुवा भएका छन्। पछिल्लो कार्यविभाजन अनुसार श्रेष्ठले मध्य प्रदेशको इन्चार्ज थप जिम्मेवारी पाएका छन्। दर्शक महानुभावहरू, अन्तत केपी शर्मा ओली फेरि अध्यक्ष बन्ने लाइनमा गएको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको नतिजा अनुसार नियमिततर्फ 52.91% विद्यार्थी उत्तीर्ण भएका छन्, अर्थात् ग्रेड भएका छन् भने बोर्डका अनुसार 47.09% विद्यार्थी नन ग्रेड भएका छन्, अर्थात् अनुत्तीर्ण भएका हुन्। आज बिहान बसेको बोर्ड बैठकले नतिजा सार्वजनिक गर्ने निर्णय गरेको हो। नतिजा सार्वजनिक भए पनि अनलाइनमा अपलोड हुन के भने केही समय लाग्ने बोर्डले बताएको थियो। गत वैशाख 14 गतेबाट सञ्चालित कक्षा 12 को परीक्षा 4,91,497 जना विद्यार्थी सहभागी भएका थिए। 3,90,000 परीक्षार्थी थिए। 77वटै जिल्ला र जापानको एक समेत गरी 1526 केन्द्रमा परीक्षा सञ्चालन भएको थियो भने यसपटक पहिलोपटक काठमाडौँ जिल्लामा परीक्षाका रूपमा सञ्चालित प्रक्रियाबाट परीक्षा केन्द्र तोकेर परीक्षा सञ्चालन गरिएको थियो। देशभरबाट 5542 विद्यालयका विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी छन्। गत असारमा प्रकाशित एसईको जस्तै कक्षा 12 को पनि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा प्रकाशन भएको छ। दर्शक महानुभावहरू, यता भने कक्षा 12मा सोचे जस्तो नतिजा नआएर हरेस नखानुस्, म साथमा छु भन्दै सुमना श्रेष्ठले अभिव्यक्ति दिएकी छिन्। पूर्व शिक्षा तथा विज्ञान तथा प्राविधि मन्त्री सुमना श्रेष्ठले कक्षा 12 को नतिजा सोचेको जस्तो नआएकोले हरेस नखान आग्रह गरेकी छन्। शुक्रबार सामूहिक सञ्जाल भिडियो सञ्जाल मार्फत पोस्ट गर्दै उनले अवसर धेरै भएकाले हरेस नखानु भनेकी हुन्। उनले भनेकी छिन्, भाइ बहिनीहरू आफूले सोचेको जस्तो ठ्याक्कै रिजल्ट आएन भने पनि हरेस नखानुहोस्, धेरै अवसरहरू अझै छ, री एक्जाम री टोटलिङ गर्न सकिन्छ र सोचे जस्तो नतिजा ल्याएका भाइ बहिनीहरूले पनि पछि के गर्ने भन्ने अन्यलमा भए आफूभन्दा सिनियरसँग कुरा गर्नुहोस्। भिडियो लिङ्क राखेको छु, हेर्नुहोस्, म सिधै तपाईँहरूको साथमा छु उनले बताएकी छन्। आज गत वैशाख 14 गतिबाट सञ्चालित कक्षा 12 को परीक्षा नतिजा सार्वजनिक भएको छ। परीक्षामा 4,91,061 जना विद्यार्थी सहभागी भएका थिए। परीक्षामा करिब 53% अर्थात् 52.91% उत्तीर्ण भएका छन्। दर्शकबिन, यसैबीच यता सरकारले मच्छिन्द्रनाथको भोटे देखाउने दिन आइतबार काठमाडौँ उपत्यकाका 3 जिल्लामा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। त्यस दिन काठमाडौँ, ललितपुर र भक्तपुरमा सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईद्वारा आज जारी विज्ञप्ति तथा सूचनामा उल्लेख गरिएको छ। सरकारले परम्परागत रूपमै भोटे देखाउने जात्राका अवसरमा प्रत्येक वर्ष उपत्यकामा सार्वजनिक बिदा दिँदै आएको छ। दर्शक महानुभावहरू, अन्तत सरकारले आइतबार अर्थात् पर्सि उपत्यकामा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने टीआरसीमा भएको सहमति उल्टिने काम नहोस् भन्दै महासचिव देव गुरुङले बताएका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित फेरि पछाडि सहमतिबाट पछाडि फर्कुने अवस्था नआओस् भनेका हुन्। शुक्रबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै महासचिव देव गुरुङले विगतमा पनि पटक पटक टिआरसीको अन्तर्वस्तुमा सहमति भए पनि उल्टिने गरेको भन्दै यसपटक सहमतिबाट पछाडि फर्किन नहुने बताएका छन्। उनले विगतमा सहमति कार्यान्वयनको प्रक्रियामा जाँदा विभिन्न विषयहरू उठाएर अवरोध भएको भन्दै अब भने प्रक्रिया अगाडि बढ्नेमा आफूहरू आशावादी रहेको बताएका थिए। महासचिव देव गुरुङले सहमति कार्यान्वयन गर्नका लागि दलहरूलाई आग्रह समेत गरेका छन्। उनले टिआरसीको विषय टुङ्ग्याउन निकै विलम्ब भइरहेको भन्दै यस विषयलाई केवल राजनीतिक गर्ने भाँडो नबनाउन पनि आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली जनताहरूलाई सुख हुने फ्री भिसा फ्री टिकटमा विदेश जाने प्रक्रिया कार्यान्वयन गर्न नसकिने श्रम मन्त्री भण्डारीले बताएपछि नेपाली श्रमिकहरू आन्दोलित भएका छन् र आक्रोशित भएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरण सिंह भण्डारीले यस्तो बताएका छन्। भण्डारीले आन्तरिक रोजगारी सृजना गर्ने सरकारको योजना रहेको पनि बताएका थिए। बिहिबार श्रम मन्त्रालयमा विश्व बैंकका देशीय निर्देशक डेभिड सिस्लेनले गरेको भेटमा उनले आन्तरिक रोजगारी बढाएर वैदेशिक रोजगारी अन्त्य गर्ने सरकारको योजना रहेको भन्दै विश्व ब्याङ्कलाई सहयोगको लागि अनुरोध गरेका थिए। मन्त्री भण्डारीले फ्री भिसा फ्री टिकट कार्यान्वयनमा समस्या रहेको भन्दै वैदेशिक रोजगारीमा जाँदा श्रमिक लैजाने कम्पनीले वा श्रमिक आफैले लागत बेहोर्नुपर्ने अवस्था रहेकाले फ्री भिसा फ्री टिकट लागू हुन नसक्ने उनले विवादास्पद अभिव्यक्ति दिएपछि उनको आलोचना भएको छ। उनले अब सरकार वैदेशिक रोजगारीमा जान एकजना श्रमिकले कति सेवा शुल्क तिर्नुपर्दछ भन्ने एक लागत तोक्ने गृह कार्यमा रहेको र आन्तरिक रोजगारीलाई व्यवस्थित गर्न छिट्टै आन्तरिक रोजगार महाशाखा स्थापना गर्न मन्त्रालय लागि परिरहेको उनले बताएका छन्। फेरि भिसा फेरि टिकटमा विदेश जाने भन्ने हुँदैन, कार्यान्वयन गर्न सकिँदैन, कि त श्रमिक लैजाने कम्पनीले कि त श्रमिकले बेहोर्नु पर्ने हुन्छ उनले भने। त्यसैले वैदेशिक रोजगारीमा जान एकजना श्रमिकले कति सेवा शुल्क तिर्नुपर्दछ भन्ने विषयमा मन्त्रालय गृह कार्यमा लागेको छ। उनले स्थानीय तहमा रहेका सबै रोजगार सेवा केन्द्रलाई सुदृढीकरण गर्दै जब हबको रूपमा विकास गर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारबाट बाहिरिने बेलामा प्रचण्डले 1 करोड 23 लाख भन्दा बढी रकम बाँडेको खुलासा भएको छ। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारबाट बाहिरिँदै गर्दा आर्थिक सहायताका नाममा 1,23,54,377 रुपियाँ वितरण गरेको पाइएको छ। अर्थ मन्त्रालयले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार उक्त रकम उनले 2081 असार महिनामा वितरण गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत नपाएपछि सरकार ढलेको थियो। त्यसपछि गत असार 31 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा नयाँ सरकार गठन भएको थियो। नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच असार 17 गते नयाँ गठबन्धन बनेपछि असार 29 गते नेकपा एमालेका मन्त्रीहरूले सामूहिक राजीनामा दिएका थिए। त्यसपछि प्रचण्डले गत असार 28 गते प्रतिनिधि सभामा विश्वासको मत लिएका थिए, तर उनले पाएका थिएन। अर्थ मन्त्रालयका अनुसार प्रचण्ड नेतृत्वको सरकारले आर्थिक वर्ष 2080-81 को 2080 साउनदेखि 2081 जेठसम्म अहिले पहिलो 11 महिनामा आर्थिक सहायताका नाममा 2,51,95,935 रुपियाँ वितरण गरेका थिए। तर सरकारबाट हट्ने भने भएपछि गत असारमा मात्र प्रचण्ड नेतृत्व सरकारले 1,23,54,377 रुपियाँ आर्थिक सहायताको नाममा वितरण गरेको थियो भने यस्तो रकम अधिकांश पहुँचवाला नेता तथा कार्यकर्ताहरूलाई वितरण गर्ने गरिएको बताइएको छ। गत आर्थिक वर्ष प्रचण्ड नेतृत्वको सरकारले 3,75,50,312 रुपियाँ आर्थिक सहायताको नाममा वितरण गरेको पाइएको छ। दर्शकबिन यता भने नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक श्याम ग्यावाली विरुद्ध परेका विभिन्न जुरीमाथि छानबिन सुरु भएको छ। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक श्याम ग्यावाली विरुद्ध परेका विभिन्न जुरीमाथि छानबिन सुरु भएको छ। आर्थिक प्रशासन हेर्ने एआइजी टेकप्रसाद राईको संयोजकत्वमा गठित 5 सदस्यीय टोलीमा एकजना इन्जिनियरलाई पनि यसै प्रयोजनार्थ समेत गरिएको छ। अन्य सदस्यमा हेडक्वार्टर स्थित अपराध अनुसन्धान विभागका एसएसपी नवीन राई, उजुरी छानबिनका एसएसपी प्रकाश मल्ल, कानुन हेर्ने डीएसपी रुकबहादुर खड्का र इन्जिनियर डीएसपी मुकेश तिवारी छन्। तिवारीलाई सम्भावित जिन्सी सामान घोटालाको आशंकामा छानबिनका लागि राखिएको स्रोतले दावी गरेको छ। यसैबीच प्रहरीमा सिभिल र कम्प्युटर गरेर दुई थरी इन्जिनियर हुन्छन्। अन्य सदस्यमा हेडक्वार्टर स्थित अपराध अनुसन्धान विभागका एसएसपी नवीन राई, उजुरी छानबिनका एसएसपी प्रकाश मल्ल, कानुन हेर्ने डीएसपी रुकबहादुर खड्का र इन्जिनियर डीएसपी मुकेश तिवारी छन्। इन्जिनियर राख्नुको मतलब सीआईबी प्रमुख भई लगत्तै बढोत्तरी भएको जिन्सी र नगद घोटालाको मूल्याङ्कन गराउनु रहेको स्वत अनुमान लगाउन सकिन्छ भनिएको छ। ग्यावालीमाथि पछिल्लो राजनीतिक खेलो फड्कोको मौकामा पदीय मर्यादाको दुरुपयोग गरेको र चेन अफ कमान्ड तोडेको आरोप लागेको छ। रवि लामिछाने गृहमन्त्री बनेसँगै एकाएक केन्द्रीय अनुसन्धान ब्युरोको प्रमुख बनाइएका उनी र उनको सचिवालयमाथि यसबीच प्रहरी मुख्यालयमा दर्जनौ उजुरी परेको बताइएको छ। गत फागुनमा रवि लामिछानेले सुनकाण्डको थप प्रभावकारी अनुसन्धान गर्ने भन्दै ग्यावालीलाई त्यहाँ लगेका थिए। ग्यावालीमाथि विभिन्न बैंकका कर्जा काण्ड मिलाउने, एलओडी डिस्को नाबालिका करणी, बाल मन्दिरको जग्गा घोटला, सेन्चुरी बैंकको ठगी लगायत विभिन्न प्रकरणमा लेनदेन गरेको समेत उजुरी परेको छ। दर्शकबिन यताभरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछाने क्लबबाट बाहिर ल्याउनु पर्ने मुकुल ढकालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सदस्य एवं शुभचिन्तकहरूलाई सम्बोधन गर्दै रवि लामिछाने क्लबबाट पार्टीलाई अलग गराउन अपिल गरेका छन्। सामाजिक सञ्जाल मार्फत मुकुल ढकालले जवाबदेहिता र नैतिकताको मूल मन्त्र सहित होमिनुपर्ने बताउँदै रवि लामिछाने क्लबबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई बाहिर ल्याउन तीन सुझाव दिएका छन्। उनले राष्ट्रियता, पारदर्शिता र जवाबदेहिता तथा वैकल्पिक शक्तिको एकीकरण गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो अस्तित्व कायम गर्नुपर्ने बताएका छन्। प्रिय राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य एवं शुभचिन्तकहरू, उनले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछाने क्लबबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनका लागि मैले पार्टीको आन्तरिक जीवनमा सङ्घर्ष उद्घोष गर्ने बित्तिकै मलाई रवि लामिछानेको क्लबले पार्टीबाट अवैधानिक ढङ्गले छापामार शैलीमा निष्कासन गर्यो। मलाई आफैले बनाएको पार्टीबाट क्लबले अवैधानिक ढङ्गबाट निष्कासन गरेपछि म हाल निर्वाचन आयोगमा न्याय निरूपणका लागि पुगेको छु। प्रचण्ड र ओलीसँग ऊ आफू मिल्ने, देउवासँग प्रधानमन्त्रीका लागि भित्रभित्रै बार्गेनिङ गर्ने, आफू गर्ने, तर उल्टै काङ्ग्रेस एमाले माओवादीबाट परिचालित भनेर आरोप चाहिँ ममाथि लगाएका छन्। अझ केही झुन्डहरू परिचालित गरेर मलाई आफैले स्थान गरेको पार्टी विरुद्ध परिचालित भयो भन्ने भाष्य सृजना गर्न लागि परिरहेका छन्। उनले भने, म लक्ष्मण बनेर आफ्नो कर्तव्य पुरा गरिरहेको थिएँ, तर उनी आफै रावण बनेर मलाई उल्टै भीषण बनेको आरोप लगाएको उनले बताएका छन्। प्रिय साथीहरू, म माथि छापामार शैलीमा राजनीतिक आक्रमण हुँदा प्रतिरक्षाका क्रममा मबाट अन्जानमा केही गल्ती भएकै छ। प्रस्तुतिमा शैलीजन्य केही त्रुटि प्रतिरक्षाका क्रममा मबाट भएकै छन्, तर मैले यो चिजमा जे जति कुराहरू बोलेको छु एकपटक शब्द झुटो बोलेको छैन र मैले झुट बोलेको पनि छैन भनेर साबित गर्न जुनसुकै परीक्षण गर्न दिन पनि तयार छु। त्यसैले रवि लामिछानेको क्लबबाट पार्टीलाई झिक्नुपर्ने उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच सहकारी ठगीमा नेकपा एमालेका नेता जेल चलान भएका छन्। आइडियल यमुना हाम्रो बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष कृष्ण प्रसाद केबी उप्रेती जेल चलान भएका छन्। उनी नेकपा एमालेका नेता समेत हुन्। बचतकर्ताको करिब 8 अर्ब हिनामिनाको आरोप लागेका उनलाई जिल्ला अदालत काठमाडौँले मङ्गलबार पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। दर्शकबिन, यसबीच प्रहरीले गत 19 असारमा उनलाई पक्राउ गरेको थियो। उनी विरुद्ध 4वटा छुट्टा छुट्टै मुद्दा दायर भएका छन्। 5वटा सहकारी मर्ज भएर गत वर्ष सो संस्था बनेकोमा उप्रेतीलाई अध्यक्ष बनाइएको थियो। उप्रेती अध्यक्ष रहेको हाम्रो सगरमाथा बहुउद्देश्य सहकारी लगायतका मर्ज भएका थिए। दर्शक महानुभावहरू, यसैबीच सहकारी संस्था चुच्चे पार्टीबीच मर्ज लगायत भएको थियो भने सबै सहकारीको छुट्टा छुट्टै जाहेर लिएर प्रहरीले मुद्दा दायर गरेको थियो। जिल्ला अदालतले उप्रेतीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि उनी जेल चलान भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसडीएसपी हरि खतिवड़ाले बताएका छन्। सहकारी अन्य सञ्चालकहरू भनी फरार छन्। राष्ट्रिय सहकारी बैङ्कका अध्यक्ष समेत रहेका उप्रेती एमालेको सहकारी विभागबाट सचिवहरूका रूपमा कार्यरत रहेका थिए। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको हस्तक्षेपले नैतिक सङ्कटमा कुलमान घिसिङ परेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली असार 30मा प्रधानमन्त्री नियुक्त भएका थिए। प्रधानमन्त्रीमा नियुक्त भएपछि केपी शर्मा ओलीको पहिलो कदम थियो डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिरेका उद्योगी तथा व्यवसायीको पक्षमा निर्णय गर्ने, अर्थात् उनीहरूलाई लाइन जोडिदिने। केपी शर्मा ओलीले साउन 4मा व्यवसायी ऊर्जा मन्त्री र प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई राखेर बक्यौता विवादलाई थाँती राख्दै तत्काल उद्योगीहरूको लाइन जोड्न कुलमान घिसिङलाई निर्देशन दिएका थिए। तर केपी शर्मा ओलीको मौखिक निर्देशन कुलमान घिसिङले कार्यान्वयन गर्न तयार भएका थिएनन्। आफ्नो निर्देशनलाई कार्यान्वयन गर्न तयार नभएपछि केपी शर्मा ओलीले सांसद बैठकमै कुलमान घिसिङ विरुद्ध सन्तुष्ट पोखेका थिए। उनले थर्काएका थिए। उनले कुलमान घिसिङमाथि नै छानबिन गर्ने सङ्केत गरेका थिए। हिसाब बाँधिसके, महालेखालाई पठाइसके भनेर तिर्नु नपर्ने विद्युत महसुल असुल उपर गर्न त सकिँदैन होला, ओलीले संसद बैठकलाई सम्बोधनका क्रममा साउन 6 मा भनेका थिए। उद्योगी व्यवसायीहरूले महसुल तिर्छौँ, प्रयोग नगरेको तिर्दैनौँ भनेका छन्। जबरजस्ती गर्न खोजिएको छ, यसमाथि छानबिन गर्नुपर्ने देखियो। केपी शर्मा ओलीले साउन 6 मा नै विद्युत नियमन आयोग मार्फत पनि प्राधिकरण प्रमुखलाई तत्काल विद्युत जोड्न निर्देशन दिएका थिए। यद्यपि उक्त निर्देशन पनि कार्यान्वयन गर्न कुलमान घिसिङले अस्वीकार गरेका थिए, तर प्राधिकरण सञ्चालक समितिको बैठक मार्फत केपी शर्मा ओलीले कुलमान घिसिङलाई झुक्काएका थिए। साउन 8 मा बसेको विद्युत प्राधिकरण सञ्चालक समितिको 980औं बैठकले विद्युत जोड्ने निर्णय गरेको थियो। आगामी 3 महिनाभित्र उद्योगीहरूले बक्यौदा विद्युत महसुल भुक्तानी नगरेमा नियम अनुसार पुनः बक्यौदा असुल उपर गर्न कारबाही अगाडि बढाउने गरी हाललाई उद्योगीहरूको काटिएको लाइन जोड्ने प्राधिकरण सञ्चालक समितिको बैठकको निर्णयमा भनिएको थियो। दर्शकबिन, यता केपी शर्मा ओली विरुद्ध बोल्नेहरूलाई नै कारबाही गरिएको छ। प्राधिकरण सञ्चालक समितिले बहुमतका आधारमा लाइन जोड्ने निर्णय गरेको थियो। उक्त निर्णयमा दुई सदस्य भक्तबहादुर पुन र कपिल आचार्यले भने फरक मत राखेका थिए। उनीहरूले विद्युत महसुल उठ्ने ग्यारेन्टी नभई काटिएको लाइन जोड्न नहुने भन्दै नोट अफ डिसेन्ट लेखेका थिए। यही नोट अफ डिसेन्टलाई आधार मानेर सरकार अर्थात् केपी शर्मा ओलीको सरकारले पुन र आचार्यलाई कारबाही गर्ने तयारीमा देखिएको छ। ऊर्जा मन्त्री दीपक खड्काले 3 दिनको समय सीमा दिएर पुन र आचार्यलाई कारबाही गर्ने तयारी स्वरूप साउन 15 मा स्पष्टीकरण सोधेका छन्। मन्त्री खड्काले नोट अफ डिसेन्ट लेखेर सरकारको निर्देशन पालना गर्न असहयोग गर्नुको कारण माग गरेका छन्। सँगै उनले सञ्चालक समितिको छलफलको विषय सञ्चार माध्यम मार्फत कसरी कसरी सार्वजनिक भयो भन्ने प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नैतिक सङ्कटमा कुलमान घिसिङ परेका छन्। केपी शर्मा ओलीकै कारणले भने प्राधिकरण चरम घाटाबाट नाफामा लैजाँदै मुलुकलाई लोडसेडिङ मुक्त गराएका कुलमान घिसिङ एक आइडल शैलीका पात्रको रूपमा विकास भएका छन्, तर त्यो भने केपी शर्मा ओलीलाई देखि नसक्नु भएको छ। प्राधिकरणको नेतृत्वमा कुलमान घिसिङको यो दोस्रो कार्यकाल हो। यद्यपि दोस्रो कार्यकाल सकिन 11 महिना बाँकी रहँदै उनी नैतिकताको प्रश्नले घेरिएका छन्। फेरिएको सरकारले उनीमाथि चरम अनैतिक दबाव बढाएसँगै कुलमान घिसिङ काम गर्ने वा नगर्ने अवस्थामा समेत पुगेको उनी निकटले बताएका छन्। अहिले प्रधानमन्त्री ओली खुलेरै कुलमान घिसिङलाई पाखा पन्स्याउने शैलीमा देखिएका छन्। उनले नियमन आयोग, प्राधिकरण सञ्चालक समिति, ऊर्जा मन्त्रालय मार्फत कुलमान घिसिङलाई अप्ठ्यारो पारिरहेका छन्। प्राधिकरणका सञ्चालक सदस्य द्वय पुन र आचार्यमाथि गर्न लागि कदम पनि कुलमान घिसिङलाई कमजोर बनाउने रणनीतिबाट आएकोमा दुविधा छैन। यी घटनाक्रमसँगै कुलमान घिसिङ बाध्यकारी रूपमा पाखा पन्सिने सम्भावना बढेको छ, अर्थात् उनले राजीनामा दिन सक्ने बताइएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको यो कदमबारे तपाईँहरूले कसरी भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने पोखरामा भएको यति एयरलाइन्सको पाइलट को पाइलटको गम्भीर लापरवाहीले 72 जनालाई प्रयोगशाला बनाइएको र एउटै चियान बनाइएको खुलासा भएको छ। यति एयरलाइन्सका पाइलट र को पाइलटले 72 जना यात्रु बोकेको विमानलाई प्रयोगशाला बनाउँदा ठूलो दुर्घटना भई मानवीय क्षति भएको खुलासा भएको हो। 2079 माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना अघिको ककपिट भोइस रेकर्ड CVR सार्वजनिक भएपछि सो तथ्य बाहिरिएको छ। 72 जनालाई प्रयोगशाला बनाइएको दुर्घटनामा परी मृत्यु भएका पाइलट कमल केसी र को पाइलट अन्जु खतिवडा बीच जहाज दुर्घटना हुनु पूर्व भएको कुराकानीको अडियो सार्वजनिक भएसँगै उनीहरूको लापरवाही नै दुर्घटनाको कारण भएको पाइएको छ। विमान दुर्घटनापछि सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। सो आयोगले जहाज दुर्घटनामा चालक दलको कमजोरी रहेको निष्कर्ष निकालेको थियो। पूर्व सचिव नरेन्द्र प्रसाद घिमिरे संयोजकत्वको जाँचबुझ आयोगले करिब 9 महिना लगाएर प्रतिवेदन तयार पारेको थियो, जसमा को पाइलटबाट पाइलट बनाउँदा मापदण्ड पूरा गरे तापनि 72 जनाको ज्यान धरापमा पार्ने गरी परीक्षण गर्न अनुमति दिनु नै गलत भन्ने देखिएको छ। दुर्घटनाको समयमा पाइलट र को पाइलट बीच भएको कुराकानी सार्वजनिक भएको अडियोको संवादलाई लिएर सांसददेखि सरकारसम्मको ध्यान आकर्षण गरिएको छ। अडियोमा पाइलट केसीले को पाइलट खतिवडालाई सबै कन्ट्रोल जिम्मेवारी दिएर आफूले निर्देशन मात्र दिएको सुनिएको छ। सांसदमा को पाइलट अन्जुसँग जहाज चलाउने सामान्य जानकारी पनि नभएको जसरी संवाद भएको छ। यसबाट को पाइलटबाट पाइलटका लागि चाहिने योग्यतामाथि नै प्रश्न खडा भएको छ। यस्तै को पाइलटबाट पाइलट बन्न अनुमति दिने जिम्मेवारी निकाय यति एयरलाइन्सको गम्भीर लापरवाही देखिएको छ। दर्शक महानुभावहरू, अब यतिका जनाको ज्यान जाने गरी भएको यो दुर्घटनामा कसले क्षतिपूर्ति बेहोर्छ र को हुन्छ जिम्मेवारी, त्यो भने हेर्न बाँकी छ।